अधिकांश पहाडी भूभागमा रहेको कालिका नगरपालिका प्राकृतिक सौन्दर्यको हिसाबले चितवनका लागि वरदान नै मानिन्छ। कालिका नगरपालिकामा पर्ने नागदह, सिन्ती झरना, चित्राम झरना, उपरदाङगढी जस्ता पर्यटकीय क्षेत्रहरुको प्रचार गर्न सके यस क्षेत्र पर्यटकको रोजाइमा पर्न सक्ने विश्वास लिइएको छ।
यस्ता चिजहरूमा अलिकति हामीले ध्यान पुर्याउन सक्यो भने आन्तरिक पर्यटकको त घुइँचो लागेकै छ, बाह्य पर्यटकहरूलाई पनि हामीले तान्न सक्छौँ र सौरादेखि सिराइचुली जोड्ने एउटा अभियान हामीले चलायौँ भने यो कालिका नगरपालिका पर्यटकको हिसाबले एउटा मुख्य गन्तव्य थलो बन्न सक्छ।
हाम्रो अहिलेसम्म चाहिँ यही जिल्लाको मात्रै बढी पर्यटकहरू आउने भएको छ। अहिलेसम्म विदेशीहरू दुई चारजना मात्रै देखिएको छ। तर अब यसलाई के भने हामीले अलि विस्तार गरेर यसलाई अन्तर्राष्ट्रियसम्म पनि यसलाई के भने देखाउने र त्यहाँबाट पर्यटकहरू सौरासँग कोअर्डिनेसन गरेर हुन्छ, कसरी हुन्छ यसलाई यता लिएर आउने वातावरण मिलोस्।
सदरमुकाम भरतपुरबाट ३० किलोमिटरको दूरीमा रहेको कालिका नगरपालिका पर्यटकीय क्षेत्रहरूलाई सडक सञ्जालसँग जोड्नका लागि पहल थालिएको छ। भौतिक संरचना तयार गर्न भन्दै नगरपालिकाले 1 करोड ६० लाख रुपैयाँ बजेट समेत विनियोजित गरेको छ।
अगाडि बढाउनु मात्रै होइन, त्यसको सम्भाव्यता संरक्षणका विषयहरूमा पनि उत्तिकै हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यहाँका विकृति विसङ्गतिहरूलाई पनि हटाउन त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। त्यसर्ले गर्दाखेरि यतातिर पनि हामीले ध्यान दिनुपर्ने अति आवश्यकता छ।
सरकारी अनुमति बिना कुनै पनि स्थानलाई पर्यटकीय क्षेत्र घोषणा गर्न नमिल्ने भएकाले नगरपालिकाले पर्यटकीय संरक्षण क्षेत्र घोषणा गर्दै यस क्षेत्रको विकासका लागि पहल थालेको छ। आनन्द पोखरेल, चितवन।